क्लब बधाई दिन चाहन्छ सबैलाई धन्यवाद।
आज यस वार्ड नम्बर 1 मा चौतारामा निर्मल समाज क्लबले आयोजना गरेको तीज विशेष
धन्यवाद।
सेलिब्रेसनै भएन के? बल्ल यो
आजको विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय यस छोरी गाउँपालिकाको भोलिको भविष्य हामीहरूले उहाँ शिवलाल एवं विशिष्ट अतिथि र हाम्रो प्राविधिक त्रुटिले गर्दा हजुरहरूलाई।
लिएर यो लिएर। आमामामा ग्याङ यार, के हो यार?
बन्दुक परिसक्यो यहाँ।
आमा हाम्रो ह्यान्डसम
दाइ, हजुरलाई ढोक गर्छु ल दाइ, ढोक गर्छु ल।
ढोक होइन यार, हात मिलाउन दाइसँग त यार।
त्यहाँ दाइ तपाईँलाई
बन्दुक पड्किसक्यो ए अस्ति।
कहिले हो?
होइन, भ्लगमा त हामीले पनि देख्नु पर्छ।
पऱ्यो नि पऱ्यो नि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको चाहिँ तिज मेलाको थम्बनेल टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला म कहाँ छु, के गर्दैछु भनेर। म हजुरहरूलाई यहाँ चौताराको आजको लेडिज गेम फाइनल र तिजको मेला अवश्य पनि देखाउने कोसिस गर्नेछु मेरो युट्युब फ्यामिलीको लागि। यहाँको माहौल के हुँदैछ, कस्तो हुँदैछ त हेरिदिनु है त। तपाईँहरूलाई म यहाँको माहौल देखाउँछु। निमान यहाँ आउँदा यता हेर, यहाँ उभ न, म देखाउँछु। मेरो यहाँ छोरी पुरा हिरो भइ मामा घरको बजे। ल बजे यसो हाई भनिदिनु। बोल्नु।
ए भाग्य पनि होस्, राम्रो होस् भनेको।
यहाँ चाहिँ हुनुहुन्छ बजे हाम्रो। म चाहिँ
जे भने उयो होस्।
यहाँ चाहिँ म अब मेला देखाउन गइरहेको छु। मामा मामा यसो हात हल्लाइदिनु, हाई भन्नु। हामी चाहिँ यहाँ तिजको मेला देखाउन गइरहेको छु। आऊ बाबु आऊ, भाइ त रेडी भएन। तिजको मेला देखाउन गइरहेको छु, हेरिदिनु होला सबैले। यहाँको माहौल चाहिँ के कस्तो छ। यहाँ चाहिँ मेरो छोरा र म चाहिँ यहाँ घुम्दैछौँ। मम्मी मामुहरू आउँदै हुनुहुन्छ है। ल यहाँ हाम्रो बाजे, बाजे के छ?
हजुर, ए फोटो तर्ने।
हाम्रो निशान अङ्कल भ्लगमा यता हेर, यता सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
यता हेर, घुम्री घुम्री।
हेलो है,
ए आमा, हाम्रो भट्टाटोलको ग्याङ रहेछ यार।
हामी सब्सक्राइबर हो, सब्सक्राइबर।
ए कहिले आएको सब्सक्राइबर?
यहाँ हाम्रो नेल छ यहाँ।
सब मेरो सब्सक्राइबर। यहाँ चाहिँ झन्डी पूजा पनि हुँदैछ, खेलाइराख्नु भएको छ यहाँ भाइहरूले। यहाँ यो जम्पिङ पनि रहेछ, अहिले पछि खेलाउने छु म चाहिँ मेरो छोरोलाई। ल ल ल ल बिस्तारी। यहाँ चाहिँ सबै ओ देवे कता हो कता हो? यहाँ चाहिँ बहिनीहरू यताको माहौल देखाउने छु म। ल बाबु, यहाँ हाम्रो किरण काकाको चाहिँ दोकान साइकल। ल हेर्नु होला, यहाँ चाहिँ तिजको माहौल मेला देखाउन गइरहेको छु मलाई। म फेरि मेला लगाइरहेको छ समोसा हाम्रो भैयाको पसलमा माहौल। अनि यहाँ चाहिँ मेला चाहिँ एकदम बबाल भक्दै भइरहेको छ। मास्टर साहब, मास्टर साहब क्यामेरामा आइहाल्नु भयो, यसो ल हाई भनिदिनु पऱ्यो है। ल ल ल, यता एकदम मेला लगाइरहेको छ। यो चाहिँ हाम्रो चौतारा एरियामा मेला चाहिँ बबालै लगाइरहेको छ। यहाँ बाबुले छोरोले बन्दुक किन्दै भने मलाई चाहिँ। इस हेर्नु होला हजुरहरूले, सबै मेला लगाइरहेको छ यहाँ। कुन बन्दुक, कुन कुन खै देखाउ त, देखाउ त, टिप त, ताना न ताना। भाइ अरे हेलो भाइ, इसका कितना है? हाँ, 60 रुपियाँ नेपाली है ना? चल यो एक दो, खै नै बच्चा है, दोस्रा दो त। यो बजेन। मेरो छोरीले चाहिँ यहाँ बन्दुक किन्ने रे।
यहाँ चाहिँ बेलुन सेलुन पनि छ। मेला चाहिँ भव्य लागेको छ है यसपालि हाम्रो ठोडी गाउँपालिका वार्ड नम्बर 1 चौतारामा। आज लेडिजको फाइनल गेम पनि छ। अब हजुरहरूले न्युजबाट थाहा पाइहाल्नुभयो होला। अब पुरुषको चाहिँ अब हिजै भइसकेको छ केही कारणवश, अब त्यस्तै कारण हुनाले अब हजुरहरूले न्युजबाट थाहा पाइसक्नुभयो होला। किनभने अब यहाँको माहौल सिचुएसन कन्डिसन त्यस्तै थियो। अब अलिकति केही अब खेलाडीको कमजोरी, केही आयोजकको कमजोरी, अब सबै त्यस्तै त्यस्तै भएर चाहिँ कन्डिसन अनुसारको हिजै फाइनल खेलाइयो र आयोजकले गेम सम्पन्न गर्यो। त्यही खुसीको कुरो, ठुलो कुरो हो भन्ने हामीलाई लागिरहेछ। त्यही हो। यो चाहिँ बन्दुक किन्न लगाइरहेको छु मैले छोरालाई। ल भैया 10 रुपियाँ छुट गर्दैन यार, ठिक है। अनि मामा हाम्रो फाइनल गेम हिजै भइसकेको छ, केही कारणवश खेलाडीहरूको केही गल्ती, अब आयोजकको पनि केही डिसिजन केही होला लाग्ला होइन। न्युजहरू पढिसक्नु भइसक्यो सबैले। एउटा जे होस् हामीलाई गेम सम्पन्न गर्नु थियो, गरियो, अब त्यही ठुलो कुरो हो, त्यही हो होइन। यहाँ चाहिँ ए बब्बाल झिलिमिली आऊ छोरी, झन्डै झुक्केको यार, म त मेरो छोरी भनेर तानेको त यता पो परेछ है तेरिका। यता यो पनि किन्ने, अहिले मामु आएपछि किन्ने है, बजाउँदैन। खै हेर त बाबु, बजाउ त, बजाउ, यसरी बजाउ न। ल आऊ, अब यता घुम्ने आऊ। निवान रे होला हजुर भन। यता मिठाई पसल लगाएको छ, गाडीहरू छ होइन। यसपालि चाहिँ तर कसम धेरै वर्षपछि चाहिँ यतिको मैले माहौल देखेँ चौतारामा चाहिँ, एकदम माहौल चाहिँ बब्बाल छ। म बोलेको नि सुने कि सुने छैन है। यहाँ मेला चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले चौताराको। ए यहीँदेखि हाम्रो यहाँ सुकबहादुर पुसाइको घरदेखि नै मेला चाहिँ एकदम तलैदेखि लागेको छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो युट्युब च्यानल मार्फत। अनि जो जो नयाँ हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। हाम्रो एकदम ल यहाँ चाहिँ एकदम मेला लागिरहेको छ। के छ पार्टी? ल झन्डी पूर्जा खेलेको म देखाउन गइरहेको छु। यहाँ चाहिँ ए ल ल ल भाइको भ्लगमा यहाँ झन्डी पूर्जा बब्बाल यसपालि चाहिँ बब्बाल रमाइलो भइरहेको छ।
हेलो हेलो
ल हाई भन्।
Hi guys.
बस इँटा पार्दै भाइ, अरू नपार, इँटा मात्रै पार है,
ल यो द्वादश हो। यो 250 सबै झरेको।
इँटा मात्रै पार।
कहाँ हालेको छु है, कहाँ हालेको भन्छ?
10 लाख इँटा, 10 लाख।
माछा 10 लाख रे। हाम्रो जीवन सर मेरो साथीले चाहिँ यहाँ
यो 250 सबै झरेको।
10 रुपियाँ हालेर 10 लाख भन्नुभएको छ क्या। फेरि के आउने रहेछ? चिन्को 500को 1500 ले त गफै त हो नि। के छ बाबु, कहाँ हिँडेको निवान? यहाँ चाहिँ हाम्रो बरफ सरफ। हेलो सर, के छ? ल हाई भनिदिनु पर्यो। ओहो के छ दाइ? यहाँ चाहिँ एकदम हेर्नु झन्डी पूर्जा सुर्जा एकदम झन्डी पूर्जा खेलाइरहेछ भाइहरूले। मेला चाहिँ भक्कै। अब यहाँ स्पिकर बजेपछि कपिराइट लाग्छ मेरो, फेरि भ्लगै बन्द गर्नुपर्ने हुन्छ। ल ल के छ अङ्कल? ल हेर्नु, ए यहाँ दिपक नगरदेखि सबै आउनु भयो रहेछ यहाँ ठुलो। ओ अङ्कल श्री, ओहो निचा, ल welcome छ है मेरो भ्लगमा। ल यता हाम्रो आदरणीय अङ्कल, यता दाइ सबै आउनुभयो रहेछ। ल के अरे कतिखेर आउनुभएको है दाइ? कतिखेर आउनुभएको? गेम हेर्न जानुपर्छ। ल आऊ छोरी। ओ लुरी छामा, यहाँ चाहिँ अब हाम्रो दोकान। ओ मामा श्री के छ यार? भान्जाको भ्लगमा welcome छ है मेरो मामालाई। भाइ त भन्नु यार। आमा यो हेर्न, यो के छ त मामा? यो चाहिँ एकछिनमा म तपाईँहरूलाई एकछिनपछि भेट्ने छु है त। यतै हामी बरु यसो देखिम न, हाई भन्नु, यसो हात हल्लाउनु
मेरो भाइको हिपे के हो बडो।
ल। हो, तेलको रिजर्भमा हो। यहाँ चाहिँ हेर्नुहोस् तिजको लास्टै रमाइलो भएको छ। हामी चाहिँ यहाँ निवान खेल्दैछ। ल भान्जी यसो हाई भनिदेऊ न, हेर लजाएर त्यसो झन् त्यहाँबाट घुमाइ घुमाइ देखाउनु भान्जीको
उफ्रो
ल उफ्र उफ्र। आमा कपडा त मैलो हुने भयो।
जाऊ तिमी जाऊ।
उफ्र न खुइले उफ्र, केही नि हुन्न के,
अब कसले खिचाइदिएला त्यसलाई चाहिँ।
उल्टा उफ्र। ठुलो ठुल्ठुलो मान्छेहरू उस हुँदा उफ्रिँदाखेरि लड्छ कि बच्चाहरू।
बाउ पर्खी आइसिन् त्यसलाई निकाली।
बिस्तारै गर बिस्तारै नानी।
आइज भयो। जाने बाबु, बाबु भएर लैजान।
खै आउटफिट देखाइदिउँ न त आउन म्याडमको। ल हाई भनिदेऊ। भान्जी लजायो भने त म त यस्तो क्यामेराले यस्तै हानिदिन्छु, घ्याच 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 गरिदिन्छु म त।
यो डढार हेर्नु न खेल्नलाई।
A few moments later.
यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको लागि म ठोरी गाउँपालिकाका
यहाँ चाहिँ लेडिजहरूको गेम हुन लागिरहेको छ।
आदरणीय उपाध्यक्ष गोकुली कुमारी रेग्मीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
अब केही छिनमा लेडिजहरूको गेम हुँदैछ।
यसै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि म ठोरी गाउँपालिकाका
लेडिज ल अङ्कल श्री नमस्ते है त। हाकिम साहब, ओ हेलो हाकिम साहब।
कार्यपालिका सदस्य एवं ठोरी गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य श्री धनमाया घलानजी, वडा अध्यक्ष धनमान थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ पुरस्कार रेडी गर्दैछ यहाँ केटाहरूले।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म गाउँपालिका कार्यालय कार्यपालिका समितिका सदस्य एवं यस वडाका महिला वडा सदस्य श्री धनमाया घलानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमीहरू सर लाग्दै आऊ है।
यसै गरी सिर्जना मध्यवर्ती वन उपभोक्ता समितिका अध्यक्ष एवं समाजसेवी कमल विक्रम तिमल सिन्हाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता यता यता,
यसै गरी
एउटाले अबिर एउटाले त्यो ट्याकट्याक लगाउँदै आउन।
शेखबहादुर थापा हुनुहुन्छ अध्यक्ष नेकपा एमाले ठोरी एकका, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अङ्कल मेरो भ्लगमा हाई भन्नु पऱ्यो कि यार।
यसै गरी तिलक बहादुर रिमाल हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति ठोरी एकका,
हाई त भन्नु यार, हात हल्लाउनु न यार। सर नमस्ते। अङ्कल ल हाई भनिदिनु पऱ्यो।
सरस्वती वनका अध्यक्ष हुनुहुन्छ कमल विक्रम तिमल सिन्हाज्यू, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिलक बहादुर रिमाल सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसका ठोरी एकका, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ हाम्रो लेडिजहरूको फाइनल गेम सुरु हुन लागिरहेको छ एभ्री वान।
यसै गरी देवराज सिंह उद्घाटन समापनको खेल उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रा विशिष्ट अतिथि एवं यस कार्यक्रम हाम्रो निर्मल समाज क्लबले विभिन्न किसिमको बाधा र अडचनलाई चिर्दै विभिन्न किसिममा आएका घटना परिघटनालाई बेहोर्दै आफ्नै क्लबलाई पछाडि हटाएर भए पनि जसरी हामीले एउटा खेल प्रेमीहरूको मनभावलाई सम्बोधन गर्नको लागि यो जमर्को गरेका छौँ, निश्चित रूपमा सम्पूर्ण अभिभावक हाम्रा अभिभावकहरूले, हाम्रा दर्शक महानुभावहरूले यसलाई सराहना गर्नुहुनेछ। कुनै पनि आलोचनाको शिकार बनाउनु हुने छैन भन्ने पनि हामी आशा राख्दछौँ र हामी।
उहाँहरूलाई उत्साह दिनुपर्नेछ। महिलाहरूलाई निश्चित रूपमा आज उत्साहको आवश्यकता छ।
ल 20 केटाहरू पनि खेल्ने भनेको कि।
उहाँहरूले आफ्नो नैसर्गिक हक र अधिकारको प्रयोगको लागि अगाडि बढ्दै गर्दा पनि तपाईँ हाम्रो साथ र समर्थन सधैँ रहिरहन पर्ने आवश्यकता भएको हुँदा आजको यस खेललाई विशेष अवसरको रूपमा सबैले बुझिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हाम्रो गेम चाहिँ सुरु हुन लागिसक्यो है एभ्री वान। एकछिनपछि तपाईँहरूसँग भेटौँ ल। यहाँ फाइनली लेडिजहरूको गेम सुरु भइसकेको छ। हजुरहरूलाई म धेरै थोरै देखाउन गइरहेको छु। ल आजको हाम्रो खेलाडीहरू यहाँ चाहिँ काली अनि हाई गर्दैन त के छ त, के हो एक्स्ट्रामा हो?
होइन, अब एक्स्ट्रा पछि ए हाफपछि खेल्ने।
एक्स्ट्रामा हो भनेको होइन रे, हाफपछि खेल्ने रे। आम्मा
अरे कहना क्या चाहते हो?
एक्स्ट्रामा हुनु त।
हो त्यो भन्न त, अनि गोल हान्छस् नि?
अँ, हान्छु।
ल ठिक छ, ल ल ल
बल पास मिल्यो भने हान्ने होइन।
खुसीको, अत्यन्तै खुसीको खबर, तपाईँ हाम्रो चाहना, तपाईँ हामीले सोचेको एउटा खबर सुनाउन चाहन्छु। निश्चित रूपमा हजुरहरूलाई खुसी लाग्नेछ। आज यस गेमपछि पुरुषको एउटा मैत्रीपूर्ण गेम हुँदैछ फुटबल, जसमा हिजो भएको खेलको विजेता, यस प्रतियोगिताका विजेता टिम 3 स्टारका खेलाडी साथीहरू र योभन्दा पहिलो सेमी फाइनलबाट आफूलाई फाइनलमा ल्याउन सफल भएको निर्मल समाज क्लब थोरिएक चौतारा बीच मैत्रीपूर्ण फुटबल म्याच हुने हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु र धैर्यपूर्वक रहेर त्यो रोमाञ्चक मैत्रीपूर्ण फुटबल खेल हेरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद।
भ्लगमै देखाउनु पऱ्यो कि। आम्मा ग्याङ यार, के हो यार।
बन्दुक परिसक्यो यहाँनिर।
आम्मा हाम्रो ह्यान्डसम
दाइ हजुरलाई ढोक गर्छु ल दाइ, ढोक गर्छु ल।
ढोक होइन यार, हात मिलाउन दाइसँग त यार।
त्यहाँ दाइ तपाईँलाई मिलाउनु
बन्दुक पड्किसक्यो है अस्ति।
कहिले हो?
होइन, भ्लगमा त हामीले पनि देख्नु पर्छ।
पऱ्यो नि पऱ्यो नि, खालि खिचाउन हुटिङ गर न, हुटिङ गर न, हुटिङ गर न। अफसाइड भयो क्या हो?
लैजाऊ बहिनी, लैजाऊ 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 लैजाऊ, दौड दौड दौड।
ओ बम्बु के हो? आमा टिम को छ त? हाम्रो फ्यामिलीहरूलाई देखाइदिनु पऱ्यो। सानो फुपू के हो डान्स त खतरा गर्थ्यो त अघि त। आमा हाई भन्नु नि त यहाँ।
हाई भान्जा, ए भान्जा।
तपाईँ भान्जा अरे। आन्टी आरामै हुनुहुन्छ?
खै हाई गरिदेऊ नि त।
ल बुवा यहाँ अङ्कललाई ताकेर हान्छ। दादा खोइ दादा? यो कुनामा बस्ने मान्छे चाहिँ के हो, लङ हो कि सर्ट?
Yeah, boy.
होइन, म त अघि नै बसेको हो।
अहिले चाहिँ हाम्रो लेडिज गेम हाफ भइसकेको छ।
हाम्रो यस महिला फुटबल प्रतियोगिताको फाइनल खेलको यस पहिलो हाफ टाइममा कुनै दुवै तर्फबाट कुनै पनि गोल हुन नसकेको म जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ हाम्रो निर्मल समाज क्लबको काली त छिरेको, अब गोल हान्नु पऱ्यो कि? स्योर हो? यहाँ चाहिँ अहिले हाम्रो हाफ भइसकेको छ। उता अर्को
फोटो पनि खिचिने मेरो।
उतापट्टि अर्को टिम रे यो बाटागाउँ 2 नम्बरको भनौँ न, युवा हरिकाली क्लब हनुमानटार 2 नम्बर र यो चाहिँ निर्मल समाज क्लब हाफ भइसकेको छ। निर्मल समाज क्लबको बहिनी फ्री किक हान्दै हुनुहुन्छ। गोल!
यसैबीच हामीले उत्कृष्ट गोल देखेका छौँ निर्मल समाज क्लबको तर्फबाट।
निर्मल समाज क्लबको बहिनीले चाहिँ फ्री किकमा एक गोल हानिसक्नु भइसकेको छ।
वर्षा मर्सेनी जर्सी नम्बर 6 की वर्षा मर्सेनीले फ्री किकलाई गोलमा परिणत गरेर क्लबलाई 1-0 को अग्रता दिलाउनु भएको छ।
ल हाम्रो चाहिँ निर्मल समाज क्लब र थ्री स्टारबाट एकदम मैत्रीपूर्ण गेम हुन लागिरहेको छ आज तिजको, हरितालिका तिजको अवसरमा। त्यता हुनुहुन्छ थ्री स्टार, यता निर्मल समाज क्लबद्वारा मैत्रीपूर्ण गेम हुन लागिरहेको छ। दर्शक पनि एकदम व्यापकै रूपमा छ यहाँ आज। तर ल लाइन भएन, लाइन लाइन ल लाइन। आज हाम्रो मैत्रीपूर्ण गेम सुरु हुँदैछ। एभ्री वान, आमा हाम्रो भरतपुरबाट आएको खेलाडी यार, आमा
तयार बनाएर यहाँ पाल्नुहुने थ्री स्टार क्लबलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भने आफूले सबै कुरा त्याग गरेर आज यस मैदानमा जनताको भावना अनुसार, खेलप्रेमीहरूको भावना अनुसार जर्सी लगाएर खेल मैदानमा उत्रिन तयार भएको निर्मल समाज क्लबका खेलाडी साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खेलमा त्याग हुन्छ, जसको ठुलो उदाहरण मलाई लाग्छ विश्वको खेलमा नै यो सायद एउटा नमुना उदाहरण हो। ओजेलमा पर्ला आफ्नो ठाउँमा छ, सानो ठाउँबाट भएका कुराहरू होलान्, सानो क्लबले गरेका त्यागहरू होलान्, यसलाई कहीँ लिखितम रूपमा नहोला, तर एउटा यस ठोरीको इतिहासमा एउटा ऐतिहासिक क्षणमा आफूलाई त्याग भनेको के हो भनेर स्थापित गरेको क्लब निर्मल समाज क्लबका खेलाडी साथीहरूको व्यवहारप्रति, उहाँहरूले देखाउनु भएको धैर्यताप्रति र त्यागप्रति हाम्रो क्लब सदैव सदैव उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छ।
ल आज हाम्रो महिलाहरूको हरितालिका तिजको अवसरमा चाहिँ एकदम थ्री स्टार युवा क्लब र निर्मल समाज युवा क्लबद्वारा एकदम मैत्रीपूर्ण गेम सुरु भइसकेको छ। हजुरहरूले मेरो युट्युब च्यानल निसार गुरुङ भ्लगद्वारा हेर्न सक्नुहुनेछ केही धेरै थोरै मोमेन्ट क्लिपहरू। आज हाम्रो यस तिजको दिनमा चाहिँ जे होस् मैत्रीपूर्ण गेम भएर एकदम रमणीय, दर्शकहरूलाई चाहिँ रमणीय गराइदिनु भएको सबैजना खेलाडीहरूलाई धेरै धेरै धन्यवाद दुवै टिमको। थ्री स्टारबाट फ्री किक हान्दै क्षितिज विष्ट राम्रो राम्रो समाउनु भएको छ हाम्रो किपर भाइले।
तर्फबाट र ठोडी गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन। र आज यस वार्ड नम्बर 1 मा चौतरामा निर्मल समाज क्लबले आयोजना गरेको तीज विशेष नकआउट फुटबल प्रतियोगिताको अन्तिम चरणमा आइपुगेको छु। अब त्यो अन्तिम चरण पनि हिजो फाइनल भइसकेको र आज मैत्रीपूर्ण खेल र हाम्रा बहिनीहरूको खेल अब मैले पूर्ण समय दिन सकिनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। र विशेष गरी अब हाम्रो यो महान चाड पर्व मनाउँदै आइरहेको हरितालिका हिन्दू धर्मावलम्बीहरू महिलाहरूको हाम्रो विशेष चाड हरितालिका तीज यो विश्वमा एउटा नेपालले मात्रै मनाउँदै आएको एउटा हामी नेपाली महिलाहरूको र विभिन्न जात जातिले पनि हाम्रो यो
हाम्रा खेलका विजेता, उपविजेता एवं उत्कृष्ट खेलाडीहरूलाई हामीले सम्मान गर्नेछौँ। उहाँहरूले यसमा प्रतिनिधित्व गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीले आयोजना गरेको यस प्रतियोगितामा पुरुषतर्फ विजेता टिमलाई रु 40,000 नगद, सिल्ड र मेडल सहित प्रमाणपत्र प्रदान गरिनेछ भने उपविजेता टिमलाई त्यसै गरी महिलातर्फ विजेता हुनेलाई, विजेता टिमलाई आज भएको फाइनल खेलको म्यान अफ the म्याचलाई रु 1000 रुपियाँ उहाँले दिनुभएको रकमबाट हामीले प्रदान गरेका छौँ।
ल फुपू ह्याप्पी तिज है, ह्याप्पी तिज फुपू। ल
त्यसै गरी आज भएको महिलातर्फको म्यानका सदस्य आदरणीय धनमाया घलानज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु,
ल यता हेर।
अगाडि बढाउन चाहन्छु। आज भएको फाइनल खेलमा उपविजेता रहेको महिलातर्फ उपविजेता रहेको हरियाली युवा क्लबलाई सम्मानको लागि म अतिथि ताली बजाएर स्वागत गरिदिनु होला।
यता यता यता
उहाँहरूले निकै नै उत्कृष्ट खेल देखाएर आजको यस विशेष पर्वलाई अझ विशेष बनाउनको लागि निकै नै योगदान दिनुभएको छ।
उताबाट निस्किनु।
उहाँहरू निकट भविष्यका हाम्रा कर्णधारहरू हुन्, महिलाका नेतृत्वहरू हुन्, तसर्थ उहाँहरू सम्मानका लायक हुनुहुन्छ। उहाँहरूलाई सबैले दिलबाट ताली बजाएर स्वागत गरिदिन म पुनः अनुरोध गर्न चाहन्छु। गरिदिनु हुनको लागि म हाम्रा विशिष्ट अतिथि एवं वडाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूले यसमा ऐक्यबद्धता जनाइदिनु होला। धन्यवाद।
सेलिब्रेसनै भएन के बल्ल यो हो नि तरिका।
आजको विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय यस ठोरी गाउँपालिकाका उपाध्यक्षज्यू, उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
ल यता बस न, यता नन्दनी यतै बस, यहीँ बस, पछाडि पछाडि।
यता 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 ब्याक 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 यता ब्याक अङ्कल।
यो ऐतिहासिक क्षणको तस्बिर लिइदिनु होला। हामीले घरिघरि यस्ता किसिमका कार्यक्रमहरू गर्न सक्दैनौँ। वर्षमा एकाधपल्ट हुने यस किसिमका महिलाहरूलाई हौसला प्रदान गर्ने कार्यक्रमहरू बिरलै हुने गर्छन् र यो दृश्य निश्चित रूपमा यसपटक यसपालिको मलाई लाग्छ यसपालिको यो अन्तिम पनि हुन सक्छ र फर्स्ट पनि हुन सक्छ।
तिमीहरू
तसर्थ सबैको लागि यो गौरवमय समय हो।
फर्स्ट भएको होइन, सेलिब्रेसन खतरा हुनुपर्छ है।
हामीले आफ्ना खेलाडीहरूलाई, महिला खेलाडीहरूलाई सम्मान गर्न पाएका छौँ। सम्पूर्ण यहाँ उपस्थित खेलप्रेमीहरूले उहाँहरूलाई ताली बजाएर स्वागत गर्दा केही जाँदैन।
खालि सेलिब्रेसन खतरा हुनुपर्छ है यो लिएर सेलिब्रेसन
तसर्थ सम्पूर्णले ताली बजाएर स्वागत गर्न म अनुरोध गर्न चाहन्छु।
सबभन्दा ठुलो हो भन्ने कि
उहाँहरूले उत्कृष्ट खेल खेल्नु भएको छ, आज सबैलाई मनोरञ्जन गर्नुभएको छ। आजको आधिकारिक फाइनल खेल खेल्ने सौभाग्य प्राप्त गर्नुभएको छ। यो सानो ट्रफी, मेडल र प्रमाणपत्र हस्तान्तरण गर्दछ। उहाँहरूले नगद रु 5000 रुपियाँ पनि प्राप्त गर्नुहुनेछ।
ल रोक है, एउटा मिठो फोटो खिचौँ है।
नगद रु 5000, ट्रफी, मेडल र प्रमाणपत्र।
ल ल है, ल सबैले यता हेरिदिनु, यता यता यता।
उहाँहरू हाम्रो ठोरीका खेलाडीहरू हुन्। हाम्रो ठोरीले पाएका महान खेलाडीहरू भोलिका भविष्यका खेलाडीहरू हुन्।
यो लिएर यो लिएर
उहाँहरूलाई हौसला बढाउने हाम्रो धर्म हो। हामीहरूले उहाँहरूलाई हर बखत हर समयमा स्वागत गर्नुपर्छ र हौसला प्रदान गरिराख्नु पर्दछ भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब म नभनिकन ठुलो जिम्मेवारीलाई, सानो मान्छेले ठुलो जिम्मेवारीलाई यसरी पुरा गर्नुभएको छ। यसबाट हामीहरूले निश्चित रूपमा केही न केही सिक्ने अवसर पनि प्राप्त गरेका छौँ।
यो ट्रफी पनि दिनु, ट्रफी यो हातमा लिएर एकचोटि, हातमा लिएर यता हेर्नु, यता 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 उज्जवल भाइ यता पनि, यता
त्यसको लागि म सनम सुवेदी भाइलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई अझ सर्वाधिक गोलकर्ताको उपाधि दिइदिनु हुनको लागि खेलप्रेमी हाम्रो यस ठोरीका खेलकर्मी यस सभाका अतिथि महेन्द्र कुमार तिमल सेनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेर।
हाम्रो ठोरी गाउँपालिकाको उत्कृष्ट खेलाडी।
सबैले ताली बजाएर सम्मान गरिदिनु होला। सबैले
मेडल छैन खै मेडल?
सहयोग गर्नुहुने समाजसेवी एवं व्यवसायी देवराज सिंह ठकुरीज्यूलाई म उहाँलाई उहाँको पुरस्कार हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि यता आउनु त, यता ल यता हेर्नु त, ट्रफी देखाउनु। त्यो छेकियो के प्रमाणपत्र छेकियो? हो ल ल यता हेर्नु त, एउटा
प्राप्त गरेका छौँ, जसमा सबैभन्दा ठुलो सहयोग हामीलाई एम्पायरको तर्फबाट पनि भएको छ। उहाँहरूलाई हामीले उचित मायाको चिनो प्रदान गर्नेछौँ। अब म
यहाँ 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 कता गयो? यहाँ
पुरस्कार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथिज्यू हाम्रो सहभागी हुन युवा नेत्री रूपा पौडेललाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। गर्दछ र उहाँहरूलाई यसपालि चाहिँ सधैँ सम्मान गरिदिनु हुनको लागि आजका विशेष प्रमुख अतिथि शिवराज फुयाल एवं विशिष्ट अतिथि र हाम्रा सम्पूर्ण अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले प्राप्त गरेको पुरस्कार उहाँहरूलाई वितरण गर्दै गर्दा आज हामी गौरवान्वित छौँ र भोलिका दिनमा पनि यस्तै समयको प्रतीक्षा गर्नेछौँ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। आदरणीय खेलप्रेमी महानुभावहरू, उहाँहरू निश्चित रूपमा यस खेलको विजेता हुनुहुन्छ। उहाँहरूले क्लबलाई तपाईँहरूको हाम्रो आग्रहलाई स्वीकारेर आज पुनः मैत्रीपूर्ण खेल खेल्न जसरी तयार हुनुभयो त्यसको लागि अझ विशेष विशेष हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ थ्री स्टार क्लबका खेलाडी साथीहरूलाई।
ल यता हेर्नु, यता यता अलि माथि गइनिकन ल यता।
यसरी आज विषम परिस्थितिमा पनि र यस सौहार्दपूर्ण मौसममा हामीले जसरी एउटा फुटबल खेलको आयोजना गर्ने परिकल्पना गरेका थियौँ, केही नयाँ साथीहरूले यसलाई लिडिङ गर्नुभएको थियो, केही कमी कमजोरीहरू आयोजकको तर्फबाट निश्चित रूपमा भएका छन्।
सेलिब्रेसन कम भयो क्या यार, फर्स्ट भएको नि यार। स्याबास निखिल भाइ स्याबास।
त्यसका लागि हामी क्लब सबैमा क्षमा प्रार्थी छ। आउँदा दिनहरूमा यस्ता कमी कमजोरीहरूलाई सुधारेर लैजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण खेलको भावनालाई बुझेर हामी खेल अगाडि खेलाउनेछौँ र आफ्नो अस्तित्व बचाइराख्नेछौँ भन्ने म सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु। यो विशेष कार्यक्रमको हामी सबैलाई खुसी छ। हामीले यसरी खेलाडीहरूलाई सम्मान गर्न पाउनु यो गर्वको विषय हो, गर्वको विषय हो। यस्तै किसिमका खेलाडीहरूको हामीले अपेक्षा गरेका छौँ। म यस मञ्चबाट पुनः म भन्न चाहन्छु, निर्मल समाज क्लबका खेलाडी साथीहरूले जस किसिमको त्याग गर्नुभएको छ, त्यो त्यागलाई निर्मल समाज क्लबले मात्र होइन, ठोरीको फुटबल इतिहासले सधैँ सम्झिरहनेछ भन्ने पनि म आशा राख्दछु। म सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। समाजलाई परेको अप्ठ्यारोलाई बुझेर, क्लबलाई परेको अप्ठ्यारोलाई बुझेर तपाईँहरूले दिनुभएको त्यागलाई क्लब सधैँ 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 सम्मान नै गरिरहनेछ। अब म आजको यस औपचारिक कार्यक्रमलाई यही बिट पार्नेतर्फ कार्यक्रमलाई लान चाहन्छु। यसरी एउटा क्लबले वार्ड नम्बर 1 मा गरेको नकआउट फुटबल प्रतियोगिता सम्पन्न भयो। आउँदो दिनहरूमा पनि हामी यसरी नै कार्यक्रमहरू सम्पन्न गर्नको लागि निर्मल समाज क्लबको तर्फबाट, गाउँको समाजसेवीको तर्फबाट, गाउँको बुद्धिजीवीको तर्फबाट जुनसुकै ठाउँमा जस्तासुकै कार्यक्रम भए पनि त्यसलाई अपनत्व लिएर हामी समाजसेवी साथीहरूले अपनत्व लिएर त्यसलाई सफल पार्नको लागि कटिबद्ध हुनेछौँ र हामी सधैँ सहयोगको लागि तयार छौँ भन्ने भावना राख्दै म अब हाम्रो एम्पायर सरहरूलाई माफी माग्न चाहन्छु। केही प्राविधिक त्रुटिले गर्दा।
लगायत सम्पूर्ण आयोजकहरूमा एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु। हुन त कार्यक्रम हाम्रो लगभग लगभग सकिसकेको छ, भन्नुपर्ने कुराहरू प्राय आइसकेका छन्, यसमा धेरै लामो कुरा भन्न चाहन्न। यो विशेष परिस्थितिमा खेल हाम्रो जुन एक किसिमको नतिजा आयो, यस नतिजामा थ्री स्टार क्लबले प्राविधिक रूपमा र जनताको साँच्चै भावनाका रूपमा खेल जित्न सफल भएको छ भने निर्मल समाज क्लबले पनि जनस्तरमा आफ्नो त्याग प्रस्तुत गरेर जनताको अगाडि, यहाँका श्रोताहरूको, दर्शकहरूको अगाडि आफूलाई एउटा विशेष त्याग गर्न सक्ने क्लबको रूपमा स्थापित गरेको छ। यो त्यागलाई ठोरीको इतिहासले सधैँभरि सम्झिरहनेछ भन्ने मैले ठानेको छु। यस्ता किसिमका कार्यक्रमहरू हाम्रा वार्डमा हुँदाखेरि हामीले सबैले सहयोग गर्नुपर्ने हाम्रो दायित्व हो। हामी तल माथिको भावना नराखिकन, झगडा नगरिकन खेल सफल बनाउँछौँ भने हाम्रो इज्जत बढ्दै जानेछ। यस क्षेत्रमा सधैँजसो झगडा हुने गरेको कारण पनि हाम्रो यस क्षेत्रमा फुटबल भन्ने बित्तिकै झगडा भनेर मान्छेले चिन्ने गरेका छन्। यसलाई कमसेकम पनि यसपालि फाइनलको पुरस्कारसम्म दिन सक्ने वातावरण सिर्जना गर्नलाई आयोजकका साथीहरूले जुन भूमिका खेल्नुभयो त्यसलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको यस कार्यक्रम सफल भएकोमा हृदयदेखि नै खुसी व्यक्त गर्दै सम्पूर्णमा पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सुरक्षाकर्मी लगायत सम्पूर्ण यस निर्मल समाज क्लब ठोरीको आयोजनामा विगतका वर्षहरू झैँ यस वर्ष पनि भएको सम्पूर्ण मेला तथा सबै आयोजना सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनी, दाजुभाइ तथा खेलाडी साथीहरूमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। वास्तवमै कुनै पनि आयोजनाहरू गर्न धेरै गाह्रो छ। सानो सानो कुरादेखि लिएर ठुला कुराहरूसम्मको म्यानेज गर्नुपर्ने हुन्छ, धेरै समय हात फैलाउनु पर्ने हुन्छ, दुनियाँलाई नमस्कार गरेर हात जोडेर फैलाएर खुट्टा समेत ढोग्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले जसले आयोजना गरेको छ उसले मर्म बुझ्छ आयोजकको। त्यसलाई असफल पार्नको लागि र न्यु खोज्नको लागि साना साना त्रुटिहरू देखाउनको लागि जसले पनि सक्छ र कुनै पनि त्रुटिहरू देखाउँदाखेरि समस्याको समाधान सहितको त्रुटिहरू देखाइदिनु भयो भने राम्रो हुने थियो। तर अनावश्यक रूपमा न्यु खोज्न, झगडा गर्न, त्रुटि देखाउन सबैलाई आउँछ। त्यस कारणले आउँदा दिनहरूको हरेक आयोजनाहरूमा कसैले पनि समस्या पहिचान गर्न सक्छ भने समाधान सहितको समस्या ल्याइदिनु हुनको लागि, लैदिनु हुनको लागि सबै समयमा अनुरोध गर्दै यस कार्यक्रमलाई यहाँसम्म ल्याएर सफल पार्न अहोरात्र खट्नुहुने यस क्लबका सम्पूर्ण मित्रहरूलाई, भाइ बहिनीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमलाई यहाँसम्म सम्पन्न पार्नको लागि गाउँपालिकादेखि लिएर वडा कार्यालय, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै पुनः यस आयोजनामा धेरै खट्नुहुने युवा साथीभाइहरूलाई अझ हृदयदेखि नै धन्यवाद र सम्मान प्रकट गर्दै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद।